Sahana Pradhan under 19 boys girls गेमको अब हामी करिब करिब अन्तिम चरणमा छौँ। यो नेपालकै इतिहासमा यो पहिलोचोटि यो गेम हुन लागेको हुनाले अब रेफ्री संयोजकको हिसाबले हामीले चाहिँ यसलाई
सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नमस्ते सुर्खेत युट्युब च्यानल र तपाईँको साथमा रहेको छु म टिया छेत्री। र जुन यो अन्डर 19 गर्ल्स एन्ड बोइजको यो साहना प्रधान कपको हामी यो दौरानमा रहेका छौँ दर्शक महानुभाव, र खेल चाहिँ सञ्चालन हुने क्रममा रहेको छ र सम्पूर्ण तयारीहरू भइरहेको छ। र यसै गरी हाम्रो माझमा हुन्छ यस प्रतियोगिताको रेफ्री संयोजक विकास गुरुङ सर हुन्छ। सर स्वागत छ हजुरलाई।
नमस्ते, एकदम ठिक छु।
सर, यो प्रतियोगिता अब भोलिबाट सञ्चालन हुँदैछ, यस प्रतियोगिता बारेमा यो खेल कसरी सञ्चालन हुन्छ भन् अलिकति त्यो बारेमा प्रश्न पारिदिनुहोस् न।
यो Sahana Pradhan under 19 boys girls गेमको अब हामी करिब करिब अन्तिम चरणमा छौँ। यो नेपालकै इतिहासमा यो पहिलोचोटि यो गेम हुन लागेको हुनाले अब रेफ्री संयोजकको हिसाबले हामीले चाहिँ यसलाई मोटामोटी खाका तयार गरिसकेका छौँ। यसलाई चाहिँ हामीले दुईवटा पोलमा विभाजन गरेर लिग कम नकआउटको आधारमा खेलाउन लागिरहेका छौँ र यो पहिलोचोटि भएको हुनाले अब टिमहरूबाट नै टाइसिट थुतेर पोल छुट्याउनेछौँ र त्यसबाट हामीले खेल सञ्चालन गर्नेछौँ। दिनमा 4वटा म्याच खेलाउनेछौँ। 11 बजेबाट हाम्रो खेल सुरु हुन्छ। दिनको 4वटा म्याच खेलाउँछौँ।
र सर, यो प्रतियोगिता चाहिँ नेपालमा पहिलोपटक हुन लागेको छ होइन, अन्डर 19 गर्ल्स एन्ड बोइजको छ। यो प्रतियोगिताले एउटा कस्तो एउटा भनौँ न एउटा इफेक्ट पार्ला अथवा के कुराको एउटा पर्पोज भनौँ न उद्देश्य लिएला सर यो एउटा?
यो त आजभन्दा 20 वर्ष अगाडि नै आवश्यकता थियो यो म्याच, किनभने यो भनेको हाम्रो एउटा जरा हो। यहाँबाट चाहिँ राष्ट्रिय स्तरको हामी अन्तर्राष्ट्रिय खेलाडीहरू जन्माउनेछौँ। यहाँबाट चाहिँ भोलिको दिनमा देशको प्रतिनिधित्व गर्ने खेलाडीहरू यहाँबाट चाहिँ सेलेक्सन भएर खेल्ने हो। तर यो ढिलो भए पनि पहिलोचोटि यो साहना प्रधानले गर्दैछ। साहना प्रधानलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यो चाहिँ देशको लागि, खेलाडीको लागि एकदम अपरिहार्य छ।
पनि। र एज अ रेफ्री संयोजक आफै पनि तपाईँ एउटा इन्टरनेसनल रेफ्री हुनुहुन्छ, लामो अनुभव पनि छ खेल जगतमा, भलिबल जगतमा। र सर, अन्तिममा के भन्न चाहनुहुन्छ, यो अब खेल भोलिबाट सञ्चालन हुँदैछ होइन, आम दर्शक खेल प्रेमीहरूको लागि के भन्न चाहनुहुन्छ सर?
यो खेल हौसला दिनको लागि भए पनि तपाईँहरूको भाइ बहिनीहरू यो यति ठुलो म्याच खेल्न आउँदै हुनुहुन्छ। यहाँबाट सेलेक्सन भएर पछि क्लोज ट्रेनिङमा बसेर अन्डर 19को इन्टरनेसनल गेम खेल्न मालदिप्स जाँदैछ होइन। त्यसले गर्दाखेरि नि तपाईँहरूको भाइ बहिनीहरू नै यो ठाउँमा खेल्नलाई आउँदै हुनुहुन्छ। त्यसको लागि हौसला स्वरूप, हौसला दिनको लागि भए पनि सम्पूर्ण भलिबल खेलप्रेमी दर्शक महानुभावहरूलाई यो खेल अवलोकन गर्नको लागि आइदिनु हुन पनि अनुरोध गर्दछु र मेरो क्षमताले भ्याएसम्म यो खेललाई निष्पक्ष ढङ्गले खेलाउने हामी प्रतिबद्धता पनि गर्दछु। धन्यवाद।
हस्, thank you so much sir for time, thank you so much sir.
धन्यवाद।